दर्शकबिन एकचोटि यो भिडियो हेर्नुहोस् त।
तिमीलाई सचिन नडाँटिकन भन ल, बाबाले तिमीलाई पिट्नुहुन्छ कि नै? पिट्नुहुन्छ।
बाल गायक सचिन परियार फेरि पुरानै अवस्थामा फेला परेका छन्। अलपत्र माग्दै हिँड्दै गरेको अवस्थामा उनी फेला परेका हुन्। पत्रकार भोजराज थापा सहितको टोलीले सचिनलाई माग्दै हिँडेको अवस्थामा फेला पारेको थियो। उनले म अब बाबासँग बस्दिन भन्दै भिडियोमा भनेका छन्।
बाबासँग बस्ने इच्छा छ कि छैन? कोसँग बस्ने मन छ?
मम्मी।
मम्मीसँग।
हजुर।
अब आमासँग बस्न मन लागेको छ सचिनले बताएका छन्। उनले भिडियोमा मम्मी हजुर कहाँ हुनुहुन्छ, हजुरसँग बस्न चाहन्छु, लिन आउनुहोला भन्दै भिडियोमा भनेका छन्।
मम्मी म आउँछु, हजुरसँग बस्न चाहन्छु भन्छु।
बाबासँग बस्नै चाहन्नौ?
स्थानीयहरूका अनुसार सचिन पहिलादेखि नै अलपत्र अवस्थामा फेला परेको बताएका छन्।
मेरो पसलमा होइन बोमिट सोर्ने म हो होइन, बिहानदेखि बसाले अब सिधा आयो कि चटपटी खान लाग्थेँ चार पाँचजना आउँदाखेरि बाबु आएर म त अब को को पहिला चिनेन, के छ खबर भने, अब सचिन आयो भने मैले उहाँ दाइलाई होइन भन्दाखेरि पुरी खाने भन्थ्यो भने भोक लाग्यो होला होइन, मैले पुरी दुई तिनवटा दिएँ, मसँग बसालेर मैले फोटो नि दुई तिनवटा पुरी खाएँ अनि बदाम जुस खाएँ अनि एक्कासी बोमिट गरेँ कि।
बाबाले अस्ता नगर्ने पनि उनले बताएका छन्। केही समय अघि सिकिस्त बिरामी भएर उनी मृत्युको मुखसम्म पुगेका थिए, तर धेरै दर्शकको माया र साथले सचिनले फेरि नयाँ जिन्दगी पाएका थिए। उनलाई आएको सहयोग तेजेन्द्र अर्थात् उनका बुवाले हिनामिना गरेको समेत आरोप लागेको थियो। उनले सचिनलाई आएको सहयोग दोहोरीमा समेत लगानी गरेर दोहोरी सञ्चालन गरेको सुन्नमा आएको थियो। धेरै दर्शकहरूले सचिनलाई प्रयोग गरेर उनका बुवाले पैसा कमाएको धारणा व्यक्त गरिरहेका छन्। सचिनलाई फेरि पुरानै अवस्थामा देख्दा उनका धेरै दर्शक श्रोताहरूले तेजेन्द्रलाई गालीको वर्षा वर्षाइरहेका छन्। उनले भिडियोमा भनेका छन्, बुवाले मलाई पैसा माग्न लगाउनुहुन्छ, मलाई धेरै पिट्नुहुन्छ पनि भनेका छन्। मम्मीसँग जाँदा पनि बुवाले खोसेर लैजाने गरेका थिए। मम्मी म आउँछु, बाबासँग बस्न चाहन्न भनेका छन् उनले भिडियोमा। सचिन परियार बारम्बार बुवाकै कारण यस्तो अवस्थामा पुग्ने गरेका छन्। यदि उनका बुवा तेजेन्द्र सही सलामतमा हुन्थे भने यति बेला सचिनको जिन्दगी नै बदलिसकेको हुन्थ्यो होला। बुवाकै कारण सचिनको जिन्दगी बिग्रियो भन्ने धेरै दर्शकहरूले आफ्नो धारणा व्यक्त गरिरहेका छन्। सबैको प्यारा सचिन परियार फेरि यस्तो अवस्थामा पुग्दा उनलाई माया गर्ने दर्शकहरूले तेजेन्द्रप्रति आक्रोशित बनिरहेका छन्। पक्कै पनि दर्शकबिन तपाईँहरूलाई पनि यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो, तेजेन्द्रप्रति तपाईँहरूको धारणा के छ, पक्कै पनि कमेन्ट बक्समा व्यक्त गर्नुहोला।
सचिन किन फेरि यसरी बाटो बाटोमा हिँडेको त नि माग्दै? सचिन दर्शकबिन, केही समय अगाडि एकदमै धेरै भाइरल हुनुभएको सचिन परियार चाहिँ फेरि पनि उसकै बुवाको कारणले गर्दाखेरि सडकमा माग्दै हिँडिरहेको अवस्थामा चाहिँ शर्मिला वाइबाले फेला पाइसकेपछि यति बेला उहाँहरू चाहिँ बालाजु चौकीमा हुनुहुन्छ र तपाईँले देखिराख्नु भएको छ सचिनको गोजीभरि पैसै पैसा छ।
ल भनिदेऊ त किन हिँडेको?
उसले चाहिँ मागेर लिएर आएको पैसा चाहिँ बुवालाई लगेर दिने भनेर पनि हामीलाई भनिराख्नु भएको छ। उसले गोजीभरि पैसा हालेको छ। अब नदिने बाबालाई र अब
पैसा सचिनलाई राख्छु। ओके बाबा, बेबी ल राख्छु।
कति उठाएको?
400 कति उठाएको? बिलमा त्यति उठेको अरे। माग्न हिँडेको त थुप्रो भयो अरे ऊ। माग्न हिँडेको त
तिमी कति दिन भयो सचिन माग्न हिँडेको? धेरै भइसक्यो।
आमा।
बिचरा।
सचिनको गीत लगाउन नि यहाँ, सचिनको म टिकटक बनाउने अनि तिमीलाई म मोबाइल छोडेर जान्छु। हस्
सचिन किन फेरि यसरी बाटो बाटोमा हिँडेको त नि माग्दै? सचिन किन हिँडे?
ल भनिदेऊ त किन हिँडेको? ल किन हिँडेको भनिदेऊ त?
किन हिँडेको बाटो बाटोमा माग्दै?
यो बच्चालाई
किन हिँडेको? शर्मिला आन्टीले भेटेर त तिमीलाई लिएर आएको हो यहाँ चौकीमा हो? दिदी तपाईँले कहाँ भेट्नु भयो सचिनलाई?
मलाई एकजना दाइले फोन गर्नुभयो, अमित दाइ भन्ने, नुवाकोटको दाइ हुनुहुन्थ्यो। शर्मिला भनेको हजुर भनेको त्यो सचिनलाई त तिमीहरूले उपचार खर्च गरेको यताउति गरेको तिमीहरूले पैसा सहयोग गरेर दिएको छु। सचिन त यहाँतिर पुरै टोइलेटै टोइलेट सुरालैभरि टोइलेट लिएर हिँड्न आएको त के हो त त्यो त तिमीहरूले यहाँ आउनु पर्दैन भनेर भने। अनि म त कहाँ रहेछ भनेको ठ्याक्कै यो नेपाल टाढा पुलमा रहेछ कि। अनि यसको अवस्था त यस्तो छ, म तपाईँहरूलाई अहिले भिडियो पनि पठाइदिउँला। एकदम छेरपट्टि लागेको बच्चा एकदम भमिट भएको होइन, अहिले त धेरै फ्रेस भएको कि नानी चाहिँ। अनि त्यसपछि मैले एकदम टेन्सन भयो मलाई, के गर्ने के गर्ने, अब कलौटेले फोन उठाएन। अनि नउठाएपछि त मैले भोजाजीलाई फोन गरेँ, भोजाजी हजुर कहाँ हुनुहुन्छ भनेको, शर्मिलाजी म यतैतिर छु भन्नु। ए के हो सचिनको त्यस्तो चाहिँ भएछ सर हो र भनेर भन्यो। कहाँनिर भनेको नेपाल टाढा पुल भने ठ्याक्कै भोजा सर पनि आइपुग्नु भयो होइन, जीवन पाण्डे सर भोजा सर आउनुभयो। तपाईँहरूलाई पनि मैले खबर गरेँ।
त्यसपछि गएर अनि मैले सचिनको अवस्था देख्दाखेरि सचिन एकदम बिचरा भित्र बसिरहेको छ। मलाई त सिधै के अरे शर्मिला वाइबा पो आएछ मलाई लिन अरे कि बिचरा उसले। त्यसो भने उसले मलाई ठ्याक्कै चिन्यो कि।
हजुर।
अनि त्यसपछि मैले सचिन किन यसरी हिँडेको भनेको, मलाई बाबाले कुटेर लखाटेर म हिँडेको, अनि तिमीलाई यसरी पैसा माग भनेको कसले लगाएको त भनेको, मलाई बाबाले लगाएको भनेर भन्यो। अनि तिमी कोसँग बस्न चाहन्छ भन्दाखेरि म मम्मीसँग भनेको, तिम्रो मम्मी कहाँ छ भनेको, मेरो मम्मी पोखरा हुनुहुन्छ भनेर भन्यो कि उहाँले चाहिँ। मलाई धेरै दुःख लाग्यो भाइको यस्तो अवस्था देख्दाखेरि, हामीले त्यत्रो सहयोग गरेको त्यत्रो है।
तपाईँले भेट्दाखेरि पनि सचिन बाटोमा माग्दै हुनुहुन्थ्यो?
बाटो भिडियोहरू आउँछ होइन।
हजुर
यो कपडाहरू सबै चेन्ज भएको, बाबुको चाहिँ यो कपडाहरू पुरै चेन्ज भएको छ, यो पुरै बमिटै बमिट्यो। म पुरै दिशा बनाएको छु क्या, मैले नि सफा गरेको हो।
हजुर हजुर।
फेरि शर्मिला वाइबाले पपुलर हुनको लागि यो गर्यो त्यो गर्यो भन्नु होला फेरि होइन, यो चाहिँ होइन।
बस एकछिन। हजुर
फेरि यो मैले चाहिँ किनकि मलाई चाहिँ बाटोबाट त्यसरी फोन आएपछि चाहिँ मैले सचिनलाई चाहिँ त्यहाँबाट चाहिँ मैले सहयोग गर्नुपर्छ भनेर चाहिँ हाम्रो बालाजु चौकी, अहिले म चौकीमै छु, चौकीमा मैले चाहिँ प्रहरी बोलाएर चाहिँ मैले जिम्मा लगाइदिएको यो चाहिँ नानीलाई चाहिँ।
हजुर।
अहिले चाहिँ कलौटेलाई फोन गर्दाखेरि कलौटेले फोन मरै उठाउँदैन होइन, कलौटेले एउटै फोन उठाउँदैन। मैले अहिले सुद्धा उसलाई ठ्याक्कै 28 चोटि फोन गरेको छु।
मेरो आफ्नो चाहिँ व्यक्तिगत हिसाबले हेर्दाखेरि मेरो खालि बेइज्जत हुन्छ, दर्शक धेरै कमा बाबुले। अब आदि बाबुका राम्रा हुन्छन्, मेरा नराम्रा मान्छेले मलाई चाहिँ नराम्रो भन्दाखेरि साह्रै मलाई चाहिँ त्यो गाली गलोज हेर्दाखेरि अलिकति डिप्रेसनतिर पनि दिमाग गएको जस्तो लागेर मैले चाहिँ मिडियामा बोल्न चाहिनँ। पहिला पनि ल्याएँ, अब तपाईँहरूलाई खुद थाहा भएन, तपाईँहरू आफै सहयोगहरू सङ्कलन गरिदिने मेन तपाईँहरू हो होइन। तपाईँहरूलाई पनि मैले दोस्रोचोटि ल्याउँदा भनिनँ, अहिले यो तेस्रोचोटिमा मैले चाहिँ फेरि अब बाध्य भएर भन्नुपर्ने स्थिति जस्तो देखियो।